जात व्यवस्था, परिभाषा, इतिहास र विकास। वर्ण व्यवस्था के हो? वर्ण व्यवस्थाको उत्पत्ति कसरी भयो? धेरैजसो साहित्यमा वर्णको अर्थ रङसँग सम्बन्धित छ भनिन्छ। वर्ण व्यवस्थामा चार वर्ण हुन्छन्। वर्णको अर्थ रङ मात्रै थियो भन्ने मान्ने हो भने वर्ण व्यवस्था सुरु हुँदा भारतमा चार रङका मान्छे थिए भन्ने मान्नुपर्ने हुन्छ। तर आजसम्मको मानवशास्त्रले भारतमा चार रङका मान्छे थिए पनि भन्दैन। त्यसकारण वर्ण शब्द खास काम गर्ने मानिसहरूको समूहका निम्ति प्रयोग भएको देखिन्छ। अहिले पनि त्यस्तो प्रचलन छ। जस्तै वर्णमाला। वर्णमाला भनेको रङहरूको माला होइन, अक्षरहरूको समूह हो। जनसङ्ख्या वृद्धिसँगै संसारका सबै भागमा श्रम विभाजन अनिवार्य हुन्छ, किनकि एउटै मानिसले सबै काम गर्न भ्याउँदैन, सक्दैन। त्यसकारण संसारका सबै भागमा आफ्नै किसिमले श्रम विभाजन भएको पाइन्छ। दक्षिण एसियाको भारतमा पनि 3500 वर्ष अगाडि चार प्रकारका श्रम क्षेत्र विभाजन भएको देखिन्छ। त्यही चार प्रकारका श्रम क्षेत्र विभाजनलाई नै सुरुमा वर्ण व्यवस्था भनिएको। यसको उल्लेख ऋग्वेदको 10औं मण्डलमा विराट पुरुषको विभिन्न अङ्गबाट चार वर्णका मानिस उत्पन्न भए भन्ने उल्लेख छ। ऋग्वेदको 10औं मण्डल 3500 वर्ष अगाडि लेखिएको मानिन्छ। त्यसैका आधारमा वर्ण व्यवस्था सुरुवात भएको 3500 वर्ष भयो भनिएको हो। चार वर्ण वा चार श्रम समूहभित्र राज्यको नीति नियम बनाउने, ज्ञान आर्जन र ज्ञान वितरण गर्ने र ईश्वरसँग मानिसको सम्बन्ध कायम गराउने कामको जिम्मा ब्राह्मण वर्णलाई तोकियो। निश्चित क्षेत्रमा बनेको राज्यको रखवारी गर्ने, शासन र प्रशासन चलाउने क्षेत्रपालका रूपमा क्षेत्रीय वर्णलाई श्रम क्षेत्र तोकियो। त्यस बेलाको सेवामूलक व्यापार गर्ने र कृषिको व्यवस्थापन गर्ने काम वैश्यका निम्ति तोकियो। कृषिमा श्रम, भौतिक विज्ञान र प्रविधि लगायतका भौतिक रूपमा कठिन काम र अरू तीनवटै वर्णका मानिसको सेवा गर्ने श्रम क्षेत्र शूद्र वर्णको निम्ति तोकियो। वर्ण व्यवस्थामा पक्षपातीहरू। वर्ण व्यवस्थाका पक्षपातीहरू वर्ण व्यवस्था अनिवार्य साधारण श्रम विभाजन मात्रै थियो भन्ने गर्छन्। यो सत्य होइन। वर्ण व्यवस्थामा भएको श्रम विभाजनको संसारमा अन्त कतै नभएको एउटा मुख्य विशेषता थियो, अनुल्लङ्घनीयता। एउटा वर्णका निम्ति तोकिएको श्रम क्षेत्र त्यसका सन्तान दर सन्तान कसैले पनि उल्लङ्घन गरी अर्को श्रम क्षेत्र वा पेसा अपनाउन नपाउने बन्देज नै वर्ण व्यवस्थाको सार हो। यस्तो प्रकारको श्रम विभाजनले अनिवार्य रूपमा विशिष्ट प्रकारको वर्गीय समाजको रूप लियो। ज्ञान, राज्य सञ्चालनको अधिकार तथा प्रशासन र सम्पत्तिमाथिको अधिकार मुख्य गरी ब्राह्मण र सँगसँगै क्षेत्रीय वर्णका मानिसमा केन्द्रित भइरहने, त्यसपछि वैश्यमा थोरै केन्द्रित हुने र शूद्रहरू चाहिँ राजनीतिक अधिकार, आर्थिक अधिकार र औपचारिक ज्ञानको अधिकारबाट सधैँभरि वञ्चित भइरहने सिलसिला सुरु भयो। त्यसकारणले वर्ण व्यवस्था दक्षिण एसियामा बन्न पुगेको विशेषतासहितको वर्गीय व्यवस्था, क्लास सिस्टम नै थियो। वर्ण व्यवस्थाको आरम्भदेखि नै छुवाछुत प्रथा सुरु भएको हो। वर्ण व्यवस्थाको सुरुवात हुँदा र केही सय वर्षसम्म पनि छुवाछुत जस्तो प्रथा भेटिँदैन। वर्ण व्यवस्थाको रूपमा चलेको त्यस वर्गीय व्यवस्थामा ब्राह्मण र क्षेत्रीय वर्णका मानिसहरूको जीवन सबै दृष्टिले सधैँभरि सुविधा सम्पन्न भइरहने अनि वैश्य र मूलत शूद्रहरूको जीवन पुस्तौँ पुस्तादेखि लगातार नारकीय बनिरहने अवस्थाले गर्दा स्वाभाविक रूपमा उनीहरूमा विद्रोह भाव जन्मिनु अनिवार्य थियो। शूद्रहरूले कतै गर्न हुन्न भनेको तपस्या गरेका वा कतै खुल्ला विद्रोह गरेका सन्दर्भ विभिन्न शास्त्रमा पाइन्छन्। जसै शूद्रहरूले राज्य विरुद्ध विद्रोह गर्थे, राज्यले विद्रोह दमन गरेपछि उनीहरूलाई दण्डित गर्नु स्वाभाविक थियो। दण्डित गर्दाखेरि त्यति बेलाको ठुलो सजाय भनेको कि मृत्युदण्ड हुन्थ्यो कि बस्तीबाट निकाल्नु वा धपाउनु हुन्थ्यो। जरिवाना तिराउनका लागि त शूद्रहरूसँग सम्पत्ति हुँदैन थियो। त्यति बेला स्थायी जेलको व्यवस्था पनि थिएन। विद्रोही सबै शूद्रहरूको हत्या गर्न पनि सम्भव थिएन, किनभने उनीहरू त्यस्तो काममा थिए जुन काम गर्ने मान्छे घट्दा ब्राह्मण र क्षेत्रीद्वारा सञ्चालित राज्य नै चल्न सक्दैन थियो। त्यसै गरी स्थायी जेल नभएकाले विद्रोहीहरूलाई लामो समयका निम्ति बन्दी बनाउन पनि सम्भव थिएन। यस्तो अवस्थाका कारण विद्रोही शूद्रहरूलाई सजायका रूपमा बहिष्करण गर्ने नीति राज्यले लियो। बहिष्करणको सजायका रूपमा सबै बस्ने बस्तीमा बस्न नपाउने, बस्तीबाट टाढा अप्ठ्यारो ठाउँमा बस्नुपर्ने, अरूले लगाएको जस्तो लुगा लगाउन नपाउने, अरूले खाने मूलको पानी खान नपाउने आदि क्रूर ताडनाहरूको व्यवस्था गरियो। यो नै छुवाछुतको सुरुवाती चरण थियो। यसरी विद्रोहीहरूलाई राज्यले सजायका रूपमा बहिष्करण गर्ने जुन रीतिको ढाँचा तयार भयो, त्यसपछि ऋण तिर्न नसकेर टाट पल्टेका, राज्यले अन्य विभिन्न मुद्दामा अपराधी ठानेका, रक्त शुद्धता कायम गर्न नसकेका ब्राह्मण, क्षेत्रीय, वैश्य वर्णभित्रका मान्छे आदिलाई पनि यही बहिष्कृत समूहभित्र धकेल्दै जाने परम्परा बसालियो। यसरी अछुतहरूको सङ्ख्या समाजको एउटा ठूलो हिस्साका रूपमा निर्माण भयो। शास्त्रहरूमा अछुतलाई पञ्चम वर्ण वा पाँचौँ वर्णका रूपमा पनि चित्रण गरिएको छ। वर्ण व्यवस्थामा छुवाछुत ठ्याक्कै कहिले सुरुवात भयो भन्ने प्रमाण भेटिँदैन, तर राजा जनकले ब्रह्मसभा बोलाएको र गौतम बुद्धले चाण्डाल युवतीको हातबाट पानी खाए बापत समाजमा उनको ठूलो आलोचना भएको प्रसङ्गलाई हेर्दा 2600 वर्ष अगाडिसम्ममा वर्ण व्यवस्थाभित्र छुवाछुत पनि व्यवस्थित रूपमा आजको नेपालको भूखण्डमा समेत प्रचलनमा आइसकेको सजिलै बुझ्न सकिन्छ भन्ने वर्ण व्यवस्था सुरुवात भएको आजको भारतको मूल थलोमा त्यसभन्दा अघि नै सुरुवात भइसकेको बुझ्न कुनै कठिनाइ पर्दैन। वर्ण व्यवस्था कहाँ कहाँ छ? संसारमा छुवाछुत प्रथा कहाँ कहाँ छन्? सुरुमा ब्राह्मण धर्मका रूपमा र त्यसको सामाजिक सङ्गठनका रूपमा स्थापित भएको वर्ण व्यवस्था सिङ्गो सामाजिक, आर्थिक र राजनीतिक प्रणाली थियो, जसलाई पछि हिन्दू धर्म र हिन्दू समाजका रूपमा बुझ्न थालियो। यस्तो वैचारिक र सामाजिक सङ्गठन विश्वका अन्य सभ्यतामा थिएन। त्यसकारण वर्ण व्यवस्था विश्वको अन्य सभ्यतामा थिएन, छैन। तर विविध प्रकृतिका छुवाछुत पनि संसारका विभिन्न सभ्यतामा विभिन्न कालखण्डमा भेटिन्छन्। जस्तै जापानमा बाराकुमी समुदायमाथि छुवाछुत गरिन्छ, तर ती हिन्दू समाजमा बन्न पुगेको वर्ण व्यवस्थाको सिङ्गो आर्थिक, राजनीति र सांस्कृतिक प्रणालीसँग सम्बन्धित होइनन्। जात व्यवस्था र वर्ण व्यवस्थामा के भिन्नता छ? सुरुमा चारवटा श्रम क्षेत्रमा चारवटा मानव समूहलाई विभाजन गर्दा त्यो चतुर्वर्ण व्यवस्था थियो अथवा त्यसमा चारवटा मात्रै वर्ण थिए। चारवटा मात्रै वर्ण अथवा श्रम समूह किन थिए भने त्यसबेला समाजमा गर्नुपर्ने आधारभूत कामका क्षेत्र नै त्यति मात्रै थिए। सभ्यताको विकास सँगसँगै प्रविधिमा विकास भयो, जनसङ्ख्या थपिँदै गयो र मानिसका आवश्यकता पनि तीव्र गतिमा बढ्दै गए। यो सिलसिलाले कामका क्षेत्र पनि व्यापक मात्रामा थपिन थाले। ब्राह्मण वर्णका शासकहरूले आफ्ना सुविधाका लागि पहिलेदेखि गर्दै आएका काम मात्रै जारी राखे, अन्य क्षेत्रमा थप जिम्मा लिएनन्। त्यसकारण ब्राह्मणभित्र विभिन्न जात पनि थपिएनन्। 3000 वर्षका बीचमा उपाध्याय, सवालाखे, जैसी, कुमाई जस्ता ब्राह्मणभित्र सामान्य भेद भए पनि ब्राह्मणभित्र विभिन्न जात थपिएन। क्षेत्री वर्णका निम्ति तोकिएको शासन र प्रशासन अनि क्षेत्रको रक्षाको जिम्मा बाहेक कामका अरू क्षेत्र आफ्ना निम्ति नथप्न क्षेत्रीहरू स्वतन्त्र थिए, किनकि उनीहरू पनि शासक नै थिए। त्यसैले क्षेत्रीयभित्र पनि धेरै जात थपिएनन्। 3000 वर्षको बीचमा क्षेत्रीभित्र झर्रो, खत्री, ठकुरी, घरती लगायत सामान्य भेद जन्मिन पुगे पनि व्यापक रूपमा क्षेत्रीभित्र फरक फरक जातहरू बनेनन्। यसबीचमा जति पनि काममा क्षेत्र थपिए ती सबै कामका क्षेत्रको जिम्मा वैश्य, शूद्र र अछुतहरूमा थपिँदै गयो। त्यस थपिने क्रम सँगसँगै जुन खलकले जुन पेसा गर्न थाल्यो त्यो पेसा पेसागत समूह अर्थात् जातका रूपमा चिनिँदै गयो। समाजको आवश्यकता अनुसार कुनै नयाँ काम वा पेसा जन्मिन्थ्यो, त्यो काम वा पेसा शूद्र, अछुत वा वैश्यभित्रको कुनै खलकले गर्न थालेपछि त्यो नयाँ जातका रूपमा विकसित हुन्थ्यो। त्यो पेसागत जात किन बन्थ्यो भने वर्ण व्यवस्थाको नियमअनुसार पुस्तौँ पुस्तासम्म त्यो पेसा अनुलङ्घनीय हुन्थ्यो। यसरी वैश्य, शूद्र र पञ्चम वर्णका रूपमा रहेका अछुतभित्र हजारौँ जात बन्न पुगे। यसरी हजारौँ जात बन्ने सिलसिलामा चार वर्ण व्यवस्था मात्रै अब रहेन, किनकि फरक फरक श्रम गर्ने मानिसहरूको समूह चारवटा मात्रै रहेन, बरु हजारौँ जातमा विभक्त भए। वर्ण व्यवस्थाको नियमअनुसार कुनै पनि जात अर्को जातसँग बराबर नहुने र उनीहरूबीच कुनै न कुनै प्रकारको छुवाछुत पनि अनिवार्य रूपमा हुने परम्परा लादिँदै जाँदा समाजमा विकसित भएका सबै जात उच निचको तहगत सम्बन्धमा आधारित हुन पुगे। आज तिम्रो वर्ण के हो भनेर कसैले सोध्दैन र ब्राह्मणदेखि आजको कथित अछुतसम्म कसैले पनि आफू ब्राह्मण वा शूद्र वा पञ्चम वर्णको भनी परिचय दिँदैन, बरु त्यसको सट्टा आफ्नो परिचय जातको रूपमा दिने गरिन्छ। ब्राह्मण पनि अहिले एउटा जातका रूपमा बुझिन्छ। यसर्थ वर्ण व्यवस्थाको नाममा सुरु भएर आजसम्म पुग्दा त्यो व्यवस्था विस्तारित भएर जात व्यवस्था बन्न पुगेको छ। यो व्यवस्थालाई अहिले जात व्यवस्थाका रूपमा बुझ्नु नै सही हुन्छ।